दुख्दैन, अलिअलि दुख्छ।
न त छोरी मान्छेलाई दुख्दैन भन्छन् हैन?
किन र सर, छोरी मान्छेलाई दुख्दैन र?
त्यत्रो धेरै खोप्दा पनि नदुखेको नि
है। कति धेरै खोपे होला है यहाँ। बन्दुकको गोली अगाडि नै झिकेर राखिदिनु पर्छ नि।
अनि तपाईँलाई चाहिँ नि सरको बन्दुकको गोली नै झिकिदिएछ, अनि तपाईँसित बिहा गरेर के काम लाग्यो त?
होइन नि त्यो।
घने दाई आयो घने दाई।
नमस्कार, म घने दाई। घने दाईको सो हेरेर बस्नुभएका मेरा जति पनि दर्शक हुनुहुन्छ, नेपालदेखि देश विदेशमा दाजुभाइ दिदीबहिनीहरू सबैलाई एकमुष्ट नमस्कार छ। र आज हाम्रो यो सोमा फेरि मैले नयाँ पाहुना लिएर आएको छु, उहाँको साथमा गफ गाफ गर्नेछौँ। तपाईँको परिचय पाउन हाम्रो दर्शकको लागि।
नमस्कार, हाम्रो घने दाईको सो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई एकदमै एकदमै मनदेखि नै नमस्कार गर्न चाहन्छु। मेरो नाम चाहिँ ज्यास्मिन लामा हो। मेरो घर मकवानपुर जिल्ला भीमफेदी गाविस वार्ड नम्बर 7 सुपिङ हो। अहिले म हाल जोरपाटी बस्छु।
अनि तपाईँ अहिले जोरपाटीमा बसेर के आफ्नो घर हो कि भाडामा बस्नु भएको छ कि कसरी?
अहिले त घर छैन, तर पनि म अहिले भाडामा बसिरहेको छु। घर भनेको अब अलि पछि विचार गर्नुपर्छ।
पछि विचार गर्ने?
हजुर।
अनि तपाईँ हाम्रो यो घने दाईको सोमा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म, र हाम्रो दर्शकलाई पनि तपाईँले धन्यवाद दिइसक्नुभयो। र म सर्वप्रथम तपाईँसित सोध्न चाहन्छु कि हाम्रो यो घने दाईको सोमा आएर तपाईँले आफ्नो जति पनि यो हाम्रो फिल्म लाइनमा आएर काम गर्नुभयो होइन, त फिल्म लाइनको बारेमा हाम्रो दर्शकलाई भन्दैछु न।
फिल्म लाइनको बारेमा मलाई चाहिँ यो फिल्म लाइन भनेको एकदमै पहिल्यैदेखि आफूलाई सानैदेखि एकदमै सोख थियो। त्यही भएर पनि अहिले जस भइरहेछ, फिल्म लाइनमा काम भइरहेछ, म्युजिक भिडियोतिर, सिरियलतिर।
अनि तपाईँलाई चाहिँ फिल्ममा धेरै रुचि लाग्छ कि सिरियलमा रुचि लाग्छ कि म्युजिक भिडियोमा, कुनमा धेरै तपाईँलाई एकदम मनपर्ने?
खासमा मनपर्ने त मलाई म्युजिक भिडियो नै हो, तर सेन्टिमेन्टल गानाहरू हुन्छ नि, त्यस्तो गानाहरू मनपर्छ। अनि मुभीतिर नि मनपर्छ जे होस्। अब
मुभी भन्नाले कस्तो? तपाईँको त मैले धेरै जसो हेरिसकेको छु, सर्ट मुभीहरू हेरेको छु होइन, अनि ठुलो ठुलो मुभीहरू पर्दामा लाग्ने मुभीहरू पनि हेरेको छु। ठुलो मुभीहरू कतिवटा खेलिसक्नु भएको छ?
मैले सर्ट मुभीहरू धेरैवटा खेलेको छु।
अझैसम्म कतिवटा खेल्नुभयो होला, के तपाईँलाई थाहा छ?
ठ्याक्कै यतिवटा त भन्न सक्दिनँ, त्यस्तै 400-500वटा पुग्यो होला।
ओ my God, 400-500? तपाईँ त नेपालको किङै हुनुहुँदैछ त।
भन नि अब खेलिहालेँ, अब के भन्ने।
ल ठिक छ, राम्रो छ। तपाईँले धेरै सर्ट मुभी पनि खेल्नुभएको छ र ठुलो पर्दामा कतिवटा मुभीमा खेल्नु भएको छ?
मैले एक्सन फिल्ममा खेलेको छु, जेनिसाजीसँग थोरै सिन छ मेरो। अनि चक्र मुभीमा गरेको छु। चक्र मुभीमा चाहिँ जस हिरोइनीको साथी बनेर खेलेको छु। अनि अपेक्षा जुन अब इस्युहरूको बारेमा बनाउनु भएको छ नि, अपेक्षा 1, त्यसमा चाहिँ मैले होटेलको साउनीको रोल गरेको छु। अनि अरू पनि बाँकी छ, तर उनीहरू चाहिँ हलमा चलिसक्यो अहिले, अब बाँकी चाहिँ अहिले गर्दैछौँ, तिनीहरू चाहिँ हलमा आएको छैन।
ऋतुजी, तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो घने दाईको सोमा आएर तपाईँले आफ्नो मुभी त्यति ठुल्ठुला कामहरू गरिसक्नु भएको रहेछ, फेरि पनि घने दाईको सोलाई याद गरिदिएर आफ्नो अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद सर। र दर्शकबिन फेरि हामी गफ गर्नेछौँ। ऋतुजी, तपाईँले आजसम्म तपाईँ म्युजिक भिडियो खेल्नुभयो र यसबाट तपाईँलाई कस्तो आर्थिक अवस्था कस्तो लागिरहेको छ?
म्युजिक भिडियो खेलियो, आर्थिक अवस्था अब ठिकै छ भन्नु पर्यो।
घर परिवार कसरी चलाउनु भएको छ?
घर परिवार अब यही त हो नि, हाम्रो अब काम भनेको यही हो, अब यसैबाट अलिअलि जीवन चलिरहेछ।
जीवन मात्रै चलाउनु भएको छ कि पेट पनि चलाउनु भएको छ?
पेट जीवन जे सोचे नि भयो,
सबै कुरो चलेछ। त्यसो भनेदेखि अब तपाईँले अब आउने समयमा कस्तो कस्तो मुभीहरूमा खेल्दै हुनुहुन्छ, अफरहरू के कस्तो छ त?
यो दसैँ पछाडि अब एउटा म्युजिक भिडियो गर्नु लागेको छ होइन हामीले। उहाँ चाहिँ दसैँपछि मात्रै गर्ने भन्ने भएको छ, कमेडी गाना छ। त्यसपछि पसले मुभी भन्ने पनि अब ब्यागमा के ब्रेकमा बसेको छ, त्यो पनि अब फेरि गर्ने भन्ने कुरो भइरहेछ। खासै बिजी नै हुन्छ होला सायद म्युजिक भिडियो अब फिल्म अब सिरियलतिर।
तपाईँको त धेरै सर्ट मुभी, त्यहाँ 400-500 सर्ट मुभी रहेछ। सर्ट मुभीमा तपाईँले कस्तो कस्तो सिन दिनुभएको छ?
सर्ट मुभी धेरैवटा छ। मैले कमेडीदेखि लिएर सेन्टीदेखि लिएर लभ स्टोरीदेखि लिएर अब।
लभ स्टोरीमा तपाईँले कस्तो लभ गर्नुभएको छ?
लभ स्टोरीमा कस्तो लभ गर्ने?
डाइरेक्टरसित लभ गर्नुभयो कि प्रोड्युसरसित लभ गर्नुभयो कि एउटा कथामा लभ गर्नुभयो भन्न खोजेको कि मैले।
ए, जस्तै अब लभ स्टोरी सङहरू फिल्महरूमा कहाँ प्रोड्युसरसँग लभ गर्नु, कहाँबाट उसँग लभ गर्नु, त्यो त रिलमा मात्रै लभ गर्ने हो नि त, रियलमा होइन नि त।
कतिपयले त रियलमा पनि गर्छन् भन्छन्, मैले त्यस्तै त्यस्तै सुनेपछि कहीँ तपाईँले पनि गर्नुभएको छ कि भनेर सोधेको।
कहाँबाट गर्नु, मैले त गरेको छैन।
नढाँटिकन भन्नुहोस् है, हाम्रो लाखौँ दर्शकले हेरेर।
होइन, ढाँटेको छैन मैले।
साँच्चै नै हो?
साँच्ची भनेको के, हजुरलाई किन ढाँट्नु र म?
ल त्यसो भने तपाईँलाई धेरै धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँलाई, किनभनेदेखि रिलमा साँच्चै नै हो, रिलमा लभ गर्नुपर्छ, रियलमा गर्नुहुन्न भन्ने कुरो यो एकदम राम्रो हो। र अब हामी जाउँ हाम्रो देश नेपालको तर्फ। देश नेपालमा धेरै घटनाहरू भइरहेको छ, अनि त्यो घटनाको बारेमा तपाईँले के भन्न चाहनुहुन्छ ऋतुजी?
अब यो घटनाको बारेमा के भन्न चाहन्छु भन्न पनि
अब जस्तै अब अहिले विगतको दिनहरूमा बलात्कारहरू भइरहेको छ, कतिले श्रीमान छोडेर अर्कासित गएको छ, देशमा श्रीमानले पसिना चुहाइ चुहाइ कमाएको छ, घरमा बुढी बसेर उडाएको छ, यस्तोहरूको बारेमा तपाईँले आफ्नो कलाकारको तर्फबाट के भन्न चाहनुहुन्छ हाम्रो दर्शकलाई?
म हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ के भन्न चाहन्छु भने बुढाले विदेशमा दुःख गरेर कमाएको पैसा अब यहाँ अब बुढीले अब हुन्छ नि, अब बोयफ्रेन्ड बनाउँछ के बनाउँछ, उनीहरूले उडाएर राख्छ नि होइन। तर त्यस्तो नगरिदिए हुन्थ्यो। जे भने म पनि एउटा छोरी मान्छे हो, चाह्यो भने मैले पनि गर्नु सक्छ होइन। तर पनि मान्छेले दुःखले कमाएको पैसा त्यस्तो गरिदिनु हुँदैन, मान्छेलाई कहिले पनि धोका दिनु हुँदैन भन्ने चाहिँ मेरो सोचाइ छ कि।
अनि हामीले त त्यस्तो सोच्छौँ, कतिपयहरूले त्यस्तो गरेका छन् होइन। र अब जस्तै विगतको दिनहरूमा हाम्रो धेरै बलात्कारहरू भइरहेको छ, सानसाना बच्चाहरूलाई पनि गरेका छन् होइन, त्यसको लागि तपाईँले निष्पक्ष तपाईँले के भन्न सक्नुहुन्छ?
यो बलात्कार भइरहेको कुराहरूलाई चाहिँ
खास मैले तपाईँलाई सोध्न खोजेको कारण के छ भने तपाईँको धेरै मैले सर्ट मुभी हेरेको छु होइन, सर्ट मुभीमा यस्तै सन्देशहरू दिइराख्नु भएको छ, त्यही भएर।
त्यो भन्नाले अब बलात्कार भइरहने हुन्छ नहुने होइन, तर यस्तो हो अब दुईतर्फीबाट नि बुझ्नुपर्ने हो। केटा मान्छेले वास्तवमा केटा मान्छेले बुझ्नुपर्ने हो, कुनै अब केटीहरू नि त्यस्तै हुन्छन् पनि, आफू सचेत हुनुपर्छ। छोरा होस् या छोरी मान्छे होस्, आफू सचेत हुनु पर्यो। आफू राम्रो त संसार राम्रो हुन्छ। सोझो बाटो हिँड्यो भने काँडाले चिथार्छ त चिथार्दैन नि। हो त्यो म चाहिँ उनीहरूलाई के भन्न चाहन्छु भने त्यस्तो कामहरू नगरिदियोस्, किनकि बाउपुर्खादेखिको इज्जत किन फ्याल्नु, सचेत भएर बसोस् भन्न चाहन्छु।
दर्शकवृन्द, हाम्रो ऋतु लामा जस्मिनजीले भन्नुभएको छ कि आफू पनि सचेत भएर हिँड्नुपर्छ। र दर्शकवृन्द, तपाईँहरू जति पनि बसेर हाम्रो घने दाईको सो हेर्नु भएको छ, सम्पूर्णले आफ्नो सचेतमा पनि रहनुपर्छ, साँच्चै नै हो। र फेरि हामी जानेछौँ। ऋतुजी, तपाईँ यो क्षेत्रमा आउनु भएको कति वर्ष भयो?
म यो क्षेत्रमा आएको लगभग भयो होला त्यस्तै 7-8 वर्ष भयो होला।
जम्मा?
हजुर।
अनि 7-8 वर्षमा त तपाईँले धेरै तरक्की गरिसक्नु भएको रहेछ त।
गर्नु त गरेको छु, तर पनि म के भन्ने खै।
भन्नु न, किन डराउनु भएको छ?
डराउनु त किन डराउनु सर हजुर।
अब हाम्रो जस्तै तपाईँले 6-7 वर्षभित्रमा 300-400 500वटा त सर्ट मुभी खेलिसक्नु भएको रहेछ, म्युजिक भिडियो खेल्नु भएको छ होइन, र त्यति त अझसम्म कसैले खेलेको पनि छैन। तपाईँ त एउटा नेपालको क्विनै भन्नुपर्छ सर्ट मुभीको लागि। त्यही भएर कस्तो लागेछ तपाईँलाई यो क्षेत्रदेखि भन्न खोजेको?
यो क्षेत्र राम्रो छ, राम्रो लाग्छ मलाई पनि। फिल्म लाइन भनेको एकदमै राम्रो लाग्छ होइन। मैले सर्ट मुभी छोटो छोटो भएर पनि धेरै खेलेँ होला। अब दिनमा अब 10-15वटा त्यस्तै खेलिन्थ्यो पहिला।
दिनमा 10-15वटा?
हजुर, अब हुन्छ नि छोटो छोटो भएर पनि होला। कमेडी अब हुन्छ नि, कमेडी कुनै अब कुनै सेन्टी पनि छ, कुनै ग्ल्यामर पनि छ, कुनै कमेडी पनि छ, धेरै।
तपाईँलाई कमेडी गर्दाखेरि सर्ट मुभीमा मजा आयो कि सेन्टीमा मजा आयो कि कस्तो कस्तोमा?
मलाई चाहिँ कमेडी र स्याडमा।
अनि अरूमा?
अरूमा त खासै त्यो रिलमा मात्रै देखाइ मात्रै हो, त्यस्तो इन्ट्रेस्ट छैन।
ए, इन्ट्रेस्टै नभएको हो? सिन त खतरा खतरा दिनुभएको रहेछ नि, त्यही भएर।
अब सिन त दिनु परिहाल्यो नि, अब कथाले मागे अनुसार त दिनु पऱ्यो नि।
कथाले मागे अनुसार कि हकिकतमा नि हो?
मेरी आमै नि कहाँबाट हकिकतमा दिने, कथा अनुसार हो। अब त्यो रिलमा मात्रै, रियलमा त कहाँ त्यस्तो गरेर कहाँ त्यस्तो गर्नु हुँदैन नि।
रिलमा कि या रेलमा?
रिलमा मात्रै हो।
ए, रिलमा मात्रै। दर्शकवृन्द साँच्चै नै हो उहाँले भन्नुभएको, रिलमा मात्रै हामीले यस्तो गरेका छौँ, रियलमा यस्तो गरेका छैनौँ भन्नुभएको छ। र ऋतुजी, अब कतिपयहरूले यस्तो भनेको छ कि यो लाइनमा छोरी मान्छेलाई काम गर्दाखेरि खासै राम्रो रूपले पनि हेर्दैनन् होइन, तपाईँलाई कस्तो लागेको छ?
यो चाहिँ भएकै कुरा हो। म पनि यो कुरामा चाहिँ सही नै मान्छु। यो लाइनमा मान्छेहरूले अब कुनैले बुझ्छन् कुनैले बुझ्दैन, त्यही हुन्छ नि त। अब कुनैले राम्रो सोच्छ, अब हामी राम्रै काम गरेर हिँडे पनि नेगेटिभ सोच्छन्। अब नेगेटिभ सोचोस् भनेर त हामीले यो कथावस्तु बनाएको त होइन नि त। त्यही कुरालाई पोजिटिभ सोच्यो भने पो राम्रो हुन्छ त। पोजिटिभ सोचोस् भनेर बनाएको हुन्छ, तर त्यही कुरालाई उनीहरूले चाहिँ के सोच्छ भने अब यस्तै यस्तै गर्नुपर्छ भनेको जस्तो गरिन्छ कि अब मान्छेहरूले चाहिँ। मलाई चाहिँ त्यो चाहिँ अलिकति गलत लाग्छ। हाम्रो दर्शक पनि अलि हेरिराख्नु भएको हुनुहुन्छ होला होइन, कतिपयले मलाई धेरैजनाले चिन्नुहुन्छ, कुनैलाई मनपर्छ होला, कुनैलाई मन पर्दैन होला, त्यही भएर।
अनि ऋतुजी, तपाईँलाई यो क्षेत्रमा यति राम्रो सन्देश दिनुभयो, हाम्रो दर्शकले हेरिराख्नु भएको छ र तपाईँलाई धेरै करोडौँ जनताले चिनेको छ, धेरै करोडौँ जनताको माया पाउनु भएको छ। एउटै भिडियोमा तपाईँले चाहिँ नि करोडौँ करोडौँ भ्युवर पनि ल्याउनु भएको छ होइन?
हजुर। उहाँहरूले धेरै नै माया गरिदिनु भएको छ। यस्तै माया अहिले अब पनि पाइरहोस् भन्न चाहन्छु।
दर्शकसित मात्रै यति धेरै माया कि आफ्नो पनि कोही माया?
मेरो जीवनसाथी बन्नेवाला छ एकजना।
एकजना मात्रै?
कतिजना गर्नु त सर?
मैले त सोच्छु कि यसो धेरै फिल्ममा खेल्ने मान्छेले अलि धेरै नै लभ गर्नुपर्छ भने, कि तपाईँको के छ, लभ सब छ कि छैन बोयफ्रेन्डहरू?
मैले यो लाइनमा हिँड्दाखेरि चाहिँ मैले खासै कोहीसँग पनि लभ गरिनँ। यो लाइनको होइन, अब यो फिल्म लाइनको होइन कि अब मेरो हुनेवाला बुढो चाहिँ उहाँ चाहिँ एउटा आर्मी हुनुहुन्छ होइन।
तपाईँ फिल्म लाइनमा खेल्ने अनि उहाँ आर्मी, फेरि बन्दुकले सिधै ठोकिदिनु होला नि तपाईँलाई।
बन्दुकको गोली अगाडि नै झिकेर राखिदिनुपर्छ नि।
अनि तपाईँलाई चाहिँ नि सरको बन्दुकको गोली नै झिकिदिएछ, अनि तपाईँसित बिहा गरेर के काम लाग्यो त?
होइन नि त्यो। के भन्नु पर्यो, काट्दिनँ।
अनि के भन्छ अरे, उहाँ सरले आर्मीमा हुनुहुन्छ, अनि के छ उहाँको अब कति समयदेखिबाट के कस्तो चलिरहेको छ उहाँसित, लभ स्टोरीमा हो कि या अब कसरी बिहा गर्ने विचारमा हुनुहुन्छ?
लभ स्टोरी हो, लभ स्टोरी हो। अब यही मङ्सिरमा गर्ने भनेको
दर्शकवृन्द, हाम्रो नेपालका सर्ट मुभीका क्विन रिता लामा जस्मिन हुनुहुन्छ। उहाँले आउँदो मौसिरमा धुमधाम बिहा गर्न खोज्नु भएको छ आर्मीसित, तर बचेर रहनुहोला रिताजी, किनभने आर्मी भनेको एकदम खतरनाक मान्छे हुन्छन्। हाम्रो घने दाईको सोमा आएर लाखौँजनालाई तपाईँले समाचार दिनुभएको छ, याद गर्नुहोला फेरि।
है, सचेत बस्नु पऱ्यो म भनेपछि सर होइन।
अब ऋतुजी, हामी जाउँ हाम्रो घर परिवारको तर्फ जाउँ होइन। अनि तपाईँको घरमा कतिजना परिवार हुनुहुन्छ र अनि तपाईँले घरबाट सपोर्ट कोदेखि छ?
मेरो घरमा सबैजना हुनुहुन्छ, मम्मी, बुवा, भाइ, बुहारी, दाइ भाउजू। अनि दिदीको चाहिँ बिहा भइसक्यो, भाइहरूको पनि बिहा भइसक्यो, दाइको पनि बिहा भइसक्यो।
तपाईँले किन त नि यत्रो उमेरसम्म नगर्नु भएको?
गराउला नि, धेरै हतार पनि गर्नु हुँदैन।
अब धेरै दिन बाँकी पनि छैन।
छैन।
धार्जे रहनुहोस्, तपाईँको पनि अब हुनेवाला रहेछ। र अनि तपाईँलाई यो लाइनमा जस्तै फिल्म इन्डस्ट्रीमा तपाईँलाई ल्याउनको हात कसको छ होइन, र अनि तपाईँ कसरी आउनुभयो, हाम्रो दर्शकलाई केही भनिदिन चाहनुहुन्छ?
म यो लाइनमा चाहिँ कसरी आयो भन्दा पनि म एकचोटि पासपोर्ट विदेश जानको लागि पासपोर्ट पेस गर्नुको लागि एउटा मान्छेलाई भेट्न गएको थिएँ। उहाँको चाहिँ कल्चर रहेछ होइन, उहाँको नाम चाहिँ सङ्गीत सागर हो। उहाँको कल्चर रहेछ, उहाँ कल्चरबाट नै अब कल्चर त खासै सिकिएन। मलाई पनि एकदमै अब म्युजिक भिडियोतिर एकदमै सोख थियो। त्यतिखेर एउटा म्युजिक भिडियो गर्ने भनियो, विदेश गइएन म। कमल खालीको एउटा गीत गरेको थिएँ कि चौरीको छुर्पी र मै मिठो, निन्द्रालाई ओछ्यान भोक मिठो, च्याङ्बाको लर्के जोबन भन्दा, त्यस्तै गाना छ कि जस पुरा गाउन चाहिँ आउँदैन मलाई होइन। त्यो गानामा चाहिँ मैले आफैले लगानी 10,000 रुपियाँ लगानी गरेर गरेँ, तर त्यो गाना पनि निकालिदिनु भएन। उहाँलाई अहिलेसम्म भेटेको पनि छैन। यो लाइन भनेको यस्तै हो, अब सोझो साझोलाई अब के
बाङ्गो बनाइदिने। अनि त्यो 10,000को भिडियो कस्तो बन्यो होला? अहिले त एउटै भिडियो 10-10 लाखको बनाउन लागिसके।
खोइ कुनी अब त्यो पनि थाहा छैन। अब मलाई त फर्स्ट टाइम हो त्यो होइन। अब मेन रोल थियो कि के रोल थियो, अहिले पो अब कस्तो रोल हुन्छ के हुन्छ भनेर अहिले भर्खर थाहा भइरहेछ होइन। त्यतिखेर त फर्स्ट टाइम हो। अनि त्यतिखेर गरेको गाना चाहिँ अब मैले चाहिँ जो सेकेन्ड होला नि त, अब पछाडि क्राउड जस्तै 10,000 रुपियाँ दिएको, त्यतिकै गाना पनि निस्केन। अब उहाँलाई पनि भेटेन, अहिलेसम्म भेट पनि भएको छैन होइन।
अब के छ त तपाईँले उहाँलाई चाहिँ सजाय के दिने विचार छ त?
यस्तो हो, सजाय भन्दा पनि उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, किनकि मान्छेलाई म यस्तो गर्छु भनिसकेपछि चाहिँ के मान्छेले वचन राखेपछि चाहिँ वचन कहिले पनि काट्नु हुँदैन कि मान्छेले झुट बोल्नु हुँदैन। उहाँको सबै कुरो मन पर्यो, उहाँको गाना मन पर्यो, उहाँको अब बोली वचन मन पर्यो, तर एउटा झुटले गरेर मलाई अलिकति मनमा खल्लो लागेको छ।
तर मलाई एकदम राम्रो लाग्यो, किनभने उहाँले एउटा झुटले गर्दाखेरि तपाईँले उहाँलाई देखाउनका लागि 500-600वटा सर्ट मुभी, म्युजिक भिडियो र फिल्ममा गरेर देखाइसक्नु भएछ भन्ने कुरा त दर्शकलाई पनि थाहा भइसक्यो।
दर्शकवृन्दहरूलाई पनि थाहा भइसक्यो, तर उहाँले अब सायद चिन्नुहुन्न पनि होला, हामी जस्तो त हजारौँ हुन्छ।
उहाँले नचिनेर के भयो त? तपाईँलाई चाहिँ करोडौँ जनताले देखिसके र अनि तपाईँ त नेपालको एउटा सर्ट मुभीको खतरनाक नायिका भन्छन् होइन। अब नायिकाज्यू, तपाईँ हाम्रो घने दाईको सोमा बसिराख्नु भएको छ र अब तपाईँले यो क्षेत्रमा जसरी स्पेसल तपाईँलाई ल्याएर यसमा जो तपाईँलाई यो काम गर्नुपर्छ, यस्तो छ त आफ्नो करियर बना भनेर जो भन्नुभयो उहाँको लागि उहाँको नामसहित तपाईँले thanks कसलाई दिन चाहनुहुन्छ?
अब thanks कसलाई दिन चाहन्छु भन्दा पनि उहाँ सङ्गीत सागरजीले नै भेटाइदिनु भएको हो, यो लाइनमा छिराइदिनु भएको हो। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
10,000 रुपियाँ खाएर भिडियो ननिकाले पनि धन्यवाद त दिनै पऱ्यो है।
दिनै पऱ्यो नि, के गर्नु, पैसा त यो लाइनमा धेरै डुबिसक्यो नि, अहिले मात्रै हो यसो अलिअलि।
तर तपाईँले यति धेरै गर्नुभएको, तपाईँले त कमाइ त धेरै गर्नुभयो होला नि।
यस्तो हो, अब फिल्म लाइन त भले नि थाहा छ, पैसा कि पैसा भन्छन् होइन। तर
तपाईँले के लगाउनु, पैसा लगाउनु भयो कि पैसा लगाउनु भयो?
म त पैसा त मरे पनि लगाउँदिनँ, बरु म फ्रीमा खेलिदिन्छु होइन। म पैसा त लाउँदै लाउँदिनँ, किनकि मैले धेरै पैसा लागेको छु कि। मैले डकुमेन्ट्री बनायो, अनि त्यसपछि एउटा तिम्रै निम्ति भन्ने मुभी पनि बनाएँ। त्यो मुभी अब यत्तिकै ब्रेकमा बसिरहेछ, किनकि अब प्रोड्युसर अब विदेशमा छन्, अब फर्केर आएर भेट्छन् कि भेट्छन् त्यो थाहा भएन होइन।
कसलाई, तपाईँलाई भेट्ने कि
मलाई भेटेर चाहिँ उहाँ सल्लाह गर्नु पऱ्यो नि त। उहाँहरूले त अब भनेको थियो यति पैसा हाल्नुपर्छ अनि फिल्म चलाइदिन्छु भनेर। अब हामीलाई त त्यतिखेर त पहिला पहिला त थाहा हुन्न होइन, त्यसरी नै ढाँटिन्छ छकिन्छ कि। त्यही भएर मलाई चाहिँ नयाँ नयाँ फिल्म लाइनमा आउने मान्छेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने त्यसरी नढाँटियोस्, नछकियोस्, राम्रोसँग बुझेर अगाडि बढोस् भन्न चाहन्छु।
तपाईँले त्यसमा के लगानी लगाउनु भएको थियो आफ्नो
तिम्रै निम्ति भन्नेमा
सर्ट मुभी?
होइन होइन, त्यो ठुलै मुभी हो।
ठुलो भन्नाले कत्रो?
यत्रो ठुलो त भन्न नमिल्ने होइन, हलमै चलाउने भनेर गरेको त्यो फिल्म चाहिँ हो। त त्यसमा धेरै हालेन मैले, त्यो 1.5 लाख हालेँ।
1.5 लाख रुपियाँ हाल्नुभयो तर फिल्म चलेन।
चलेन भन्दा पनि अब कलर कलेक्सन केही गरेको छैन। अब डाइरेक्टरै भागिसक्यो, साउदी कतार कता गएको रे, अब भेट्ला नि त आयो भने।
मलाई लाग्छ कि डाइरेक्टरले पैसा पुरा गर्न नसकेर भाग्या जस्तो छ त। फिल्मको जति पनि सिनहरू दिन नसकेर भाग्या जस्तो, सिन खोज्न गएको कि क्या साउदी कतार?
खोइ त्यो त थाहा भएन, अब अनलाइनतिर नै कुरा हुन्थ्यो, अब आएर भेट्छु भन्ने कुरा गर्नुभएको छ होइन। अब भोटिनी छोरी हो, राम्रो राम्रो, नराम्रो नराम्रो होइन।
अब आएर भेट्नुहुन्छ होला।
भोटेनीको छोरी भन्दा नि तपाईँको मैले एउटा खास कुरो देखेको छु, तपाईँले जस्तो हातमा ट्याटु खोप्नु भएको छ, अनि यो के को लागि?
यो एकदमै मलाई चाहिँ सोख छ ट्याटो खोप्ने चाहिँ।
कतिले सोखले नि खोप्छन् भने कतिले चाहिँ नि,
कतिले चाहिँ नि के होला सर?
कतिले भन्दाले पनि अब जस्तै हुन्छ नि, अब मैले पनि खोपेको छु, सानो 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 मैले पनि खोपेको छु होइन, तर यत्रो धेरै खोप्दाखेरि के दुख्दैन?
दुख्दैन, अलिअलि दुख्छ।
न त छोरी मान्छेलाई दुख्दैन भन्छन् होइन,
किन र सर छोरी मान्छेलाई दुख्दैन र?
त्यत्रो धेरै खोप्दा पनि नदुखेको नि।
है कति धेरै खोपे होला है यहाँ।
धन्यवाद छ ऋतुजी। र दर्शकबिन, हामी यसरी गफगाफ गरियो। हाम्रो नेपालको एउटा सर्ट मुभी, ठुलो मुभी या म्युजिक भिडियो, कमेडी सिरियलहरूमा खेलिराख्नु भएको छ र निरन्तर उहाँले फेरि पनि दर्शकहरूको बिचमा आउनुहुनेछ र यसरी नै अब आगामीमा फेरि पनि ठुल्ठुलो मुभीहरूमा खेल्ने उहाँको अफर छ भनिराख्नु भएको छ। र ऋतुजी, हामी अब जसै अब ठुलो मुभीमा तपाईँलाई यसरी पर्दामा खेलिसक्नु भएको रहेछ र यति 6-7 वर्षदेखि तपाईँ खेल्नु भएको रहेछ होइन, अब तपाईँलाई कस्तो अनुभव भइरहेछ? अब आउँदो मौसममा तपाईँको बिहे हुँदैछ, बिहेपछि तपाईँको श्रीमानले तपाईँलाई फेरि यो लाइनमा आउन दिनुहोला या नहोला, कस्तो तपाईँलाई मनमा फिलिङ कस्तो भइरहेछ?
यस्तो रोकछाम रोक छेक्ने त केही पनि छैन, उसले नजा पनि भन्दैनन् होइन, जानुपर्छ, जे होस् कामै त हो, छोड चाहिँ भन्नुभएको छैन।
फेरि पछि बिहा भइसकेपछि भन्नुहोला नि, फिल्म लाइनमा धेरै बोयफ्रेन्ड गर्लफ्रेन्ड गला मिल्छन् गरे, हक गर्छन् गरे, अनि त्यो हक गर्दाखेरि तेरो पनि त्यतै लभ पर्ला भनेर तपाईँलाई फेरि फिर्ता पठाइदिनु होला नि।
त्यस्तो त हुनै भएन नि, अब हक गर्दैमा, अँगालो मार्दैमा, किस खाँदै यसो रोग सर्छ र सर्दैन नि भने जस्तो कुरो भइगयो नि।
होइन, त्योभन्दा पनि अब तपाईँको अब कयौँ हिटहरू सर्ट मुभी छ, मुभी छोटो भए पनि तपाईँले धेरै राम्रो, तपाईँले जतिको सिन होइन, ब्याड सिनहरू पनि छ होइन, धेरै सिनहरू तपाईँले दिनुभएको छ, त्यस्तो चिजहरू तपाईँको घरमा परिवारले देख्दाखेरि तपाईँलाई त्यस्तो केही घरबाट दबाब आएको छ कि छैन?
त्यस्तो दबावट केही पनि आएको छैन होइन, गलत गर्नु हुँदैन, काम हो, काम त गर्नुपर्छ, तर यसरी फिल्ममा खेलेको जसरी चाहिँ रियलमा चाहिँ नहिँड भन्ने सूचना चाहिँ दिनुहुन्छ घरबाट।
ऋतुजी, तपाईँलाई धन्यवाद। हाम्रो घने दाईको सोमा बात गरिरहेको छौँ र दर्शकबिन अब हाम्रो समय पनि निस्किन लागिसकेको छ र ऋतुजी, अब हाम्रो दर्शकलाई हाम्रो घने दाईको सोमा आएर तपाईँले धेरै गफ गरिदिनु भयो, मिठा मिठा कुराहरू गरिदिनु भयो होइन, र विगतको दिनमा घटनाहरूलाई पनि सुझाव दिनुभयो र अब हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ? एकचोटि लास्ट हाम्रो दर्शकलाई भनिदिनु आफ्नो बारेमा र हाम्रो घने दाईको सो र जति पनि।
दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने हजुरहरूले मलाई हिजो अस्ति जति माया गर्नुभयो र मेरो भिडियोहरू हेर्नु भएको छ त्यति नै माया गरिदिनु होला। अब आउँदो दिनहरूमा पनि मेरो हिजो अस्ति भर्खर पनि एउटा म्युजिक भिडियो रिलिज भएको छ म्युजिक नेपालमा, त्यो पनि हेरिदिनु होला, सकेसम्म सेयर गरिदिनु होला, राम्रो नराम्रो के हो कमेन्ट गरिदिनु होला।
साँच्चै नै ऋतुजीले भन्नुभएको छ उहाँको म्युजिक भिडियोहरू अहिले फेरि बजारमा आइरहेको छ र फेरि पनि आउनेछ। र हाम्रो घने दाईको सो र म घने दाई र ऋतु लामा जस्मिनबाट हामीले यस समयमा बिदा चाहन्छौँ र हाम्रो यो सोलाई हेरेर तपाईँहरूले मन पारिदिनु भयो र गफगाफमा
सब्सक्राइब र लाइक गरिदिनु होला।
दर्शक सब्सक्राइब र लाइक पनि गरिदिनु होला। दर्शकबिन, हाम्रो घने दाई सो हेरेर बस्नु भएको जतिलाई पनि हाम्रो पाहुनासँग गफगाफ निश्चय नै मन पर्यो होला। यसरी नै फेरि अरू पनि पाहुना लिएर आउनेछौँ हाम्रो घने दाईको सोमा। घने दाईको सोलाई हेर्न नभुल्नुहोला र आजलाई यति नै, नमस्कार।
घने दाई आयो घने दाई। घने।